यो इस्कन मिसन नयाँ चाहिँ होइन। यो दलाइ लामाले जुन रूपमा बौद्ध क्राइस्टको मिसन अगाडि ल्याएका छन् र अहिले दलाइ लामा तिब्बती कथित धर्मगुरु दलाइ लामा जो अहिले भारतको अरुणाचल प्रदेशमा रहनुभएको छ, उहाँले जसरी अमेरिकी योजनाअनुसार बौद्ध क्राइस्ट मिसन उहाँले अगाडि सार्नुभयो, उहाँको यो अन्तर्धार्मिक विमर्श पुस्तकमा उहाँको बौद्ध क्राइस्ट अवधारणा खुल्ला र निर्वस्त्र रूपमा आएको छ। यो इस्कनको कृष्ण क्राइस्ट अवधारणा पनि त्यसैको अर्को रूप हो। त्यसैले यसलाई अब आफ्नो कोणबाट जसले जसरी व्याख्या गरे पनि यसको सारतत्व र यसको केन्द्र भनेको अमेरिका नै हो। यो पुस्तकमा दलाइ लामाले उनले प्रष्ट रूपमा ल्याएका छन्, जस्तो क्राइस्ट र बोधिसत्व आदर्श भनेर उनले यो शीर्षकमा बौद्ध क्राइस्ट अवधारणा चाहिँ अघि सारेका छन् र ठिक यस्तै अवधारणा हो इस्कनको गीताको पनि। अब यसलाई अब जसरी दलाइ लामाहरूले अब बुद्ध धर्मको प्रचार प्रसार पश्चिममा लैजानका निमित्त यो ल्याइएको भन्छन्, त्यस्तै गरी यहाँ पनि इस्कनका अनुयायीहरूले यसलाई के भन्दा पश्चिममा धर्मको निमित्त, पश्चिममा हिन्दू धर्मको प्रचारको निमित्त अथवा पश्चिमका मान्छेहरूलाई हिन्दू धर्ममा आकर्षित गर्नको निमित्त यो राखिएको भनेर यो कुतर्क गर्ने गर्छन्। वास्तविकता यो होइन। दोस्रो विश्वयुद्धपछि विशेष गरेर पश्चिमा र अमेरिकी साम्राज्यवादले अथवा भ्याटिकनले उनीहरूले एउटा नयाँ अवधारणा अपनाएका छन्, किनभने फुटाउ र शासन गर। त्यो फुटाउ र शासन गर अन्तर्गत जस्तो वैदिक सनातनी हिन्दूका त्रिदेव ब्रह्मा विष्णु महेश्वरलाई भेद देखाउँदै कृष्णलाई महान भन्दै कृष्णसँग क्राइस्टलाई जोड्ने गीता, जो गीताको अध्याय 2 नै, यो गीता भन्नाले इस्कोनले बाँडेको गीताको अध्याय 2 छ, त्यसको सारतत्व त्यही नै हो। यसरी पश्चिमाहरू विभिन्न रूप र रङ्गबाट आएका छन्, किनभने धार्मिक मनोविज्ञानभित्र खेल्न चाहिँ धेरै सजिलो हुन्छ। त्यसैले पश्चिमले अहिले धार्मिक मनोविज्ञान पक्रेको छ र जसरी दलाइ लामाको यो क्राइस्ट र बोधिसत्व सिद्धान्त अथवा क्राइस्ट र बोधिसत्व आदर्श भन्ने उनको शीर्षक मार्फत उनले जुन रूपमा बौद्ध र क्राइस्टलाई जोडेर बुद्ध धर्मलाई अन्ततः पश्चिमाहरूको फ्रेमवर्कभित्र ढाल्ने मिसनरी दर्शन उनले विकास गरेका छन्। इस्कनले पनि वैदिक सनातन हिन्दू धर्म दर्शनलाई पश्चिमा इसाई मिसनरी फ्रेमवर्कमा ढाल्ने अभियान अन्तर्गत गीताको तोडमोड गरेको छ। तर अब यो हुन त कहिलेकाहीँ कार्ल मार्क्सको शब्द पनि आउँछ, धर्म अफिम जस्तो हुँदो रहेछ भन्ने। अब यसमा लागेर एकोरिएका व्यक्तिहरूसँग यसको कुनै बहसको चाहिँ अर्थ छैन, किन भन्दा यो धार्मिक भन्दा पनि इस्कोन र दलाइ लामाको मिसन यो हिन्दू बौद्ध धर्मको संरक्षण र रक्षाभन्दा पनि पश्चिमा मिसन अनुसार नै यो के भन्दाखेरि आएको हो र यसलाई हामीले त्यसरी नै लिनुपर्छ। यसरी ल हेर्नुहोस्, यो क्राइस्ट बोधिसत्व आदर्श अन्तर्गत यो तपाईँले पढ्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, जसरी दलाइ लामा आएका छन् त्यसै गरी इस्कोन पनि आएको छ। म अर्को भिडियोमा इस्कोनका गीताका पनि म पेज सबै पेजहरू यसै गरी राख्नेछु। ल हेर्नुहोस्, यो यसरी उनले बौद्ध धर्म संस्कृतिलाई इसाई मिसनमा ढाल्ने प्रयत्न गरेका छन्। यहाँ हेर्नुहोस्, उनले के लेखेका छन् भने, मैले तिब्बतमा बालकैमा क्रसको प्रतीक चिन्ह देखेको थिएँ। बाइबलको तिब्बती संस्करण जुन म जन्मिएको केही समयपछि अनुवादित भएको थियो, त्यसैको आवरणमा पृष्ठमा देखेको थिएँ क्रसको प्रतीक चिन्ह। त्यो पुस्तक निकै मोटो थियो। हस्तलेखन गरेर त्यसलाई चक्रलिखित साइक्लोस्टाइल प्रतिलिपि मार्फत स्टेन्सिलमा मुद्रण गरिएको थियो। पछि मैले क्रसमा टाँगेका येशूको प्रतिमा पनि देखेँ। त्यस बखत उत्तर भारतको हिमाचल प्रदेश स्थित किन्नौर जिल्लामा तिब्बती भाषा बोल्न जान्ने थार्चेन बाबु नामका एकजना मानिस थिए। उनी धर्म परिवर्तन गरेर इसाई भएका रहेछन्। उनले मिरर अफ न्युज नामक एउटा नियमित समाचार पत्र निकाल्थे, जुन तिब्बती भाषामा छापिने एउटै अखबार थियो। त्यो अखबार सीमा पारीको भारतीय सहर कालिम्पोङमा छापिन्थ्यो। म लगायत थुप्रै मानिस बडो उत्सुकता साथ त्यस पत्रिकाको प्रतीक्षा गर्थ्यौँ, किनभने त्यो बाह्य संसार चियाउने एकमात्र उत्कृष्ट सञ्जाल थियो। हाम्रा निम्ति, इसाई भक्त थार्चेनका निम्ति चाहिँ यस समाचार पत्रको प्रकाशन तिब्बती जनताको सेवाको लागि थियो। भारत पलायनपछि मैले उनलाई भेट्ने र उनको कृपाका लागि धन्यवाद दिने मौका पाएको थिएँ। यसरी दलाइ लामाले बौद्ध आवरणमा के भन्दा इसाई मिसनरीको काम चाहिँ गरिरहेका छन्। अब देख्दा त उनी भिक्षुकै रूपमा देखिन्छन्, जसरी इस्कोनका भक्तहरू पनि देख्दाखेरि उहाँहरू हिन्दू धर्मकै आवरणमा देखिनुहुन्छ, किनभने नाकदेखि टाउकोसम्म उहाँहरूले चन्दनै लगाउनु भएको हुन्छ। यो हेर्नुहोस्, यो दलाइ लामाको मैले पुस्तकको नेपाली अनुवादित पेज जस्ताको तस्तै तपाईँहरूलाई देखाएको छु। यो तपाईँहरूले पढ्न सक्नुहुन्छ, हैन? यो तपाईँहरूले पढ्न सक्नुहुन्छ, हेर्नुहोस्। उनले यसमा, दलाइ लामाले यसमा बुद्ध र क्राइस्टलाई एउटै देखाउने प्रयत्न गरेका छन्, जुन कदापि हुनै सक्दैन। तर यिनीहरू 11औँ शताब्दीदेखि इसाईहरूले जुन क्रुसेड आतङ्कवाद सिर्जना गरेर युरोपमा जबरजस्त धर्म फैलाए, त्यो विषयमा यिनीहरू चाहिँ बोल्दैनन्। न इस्कोनका न प्रभुपादका चेलाहरू बोल्छन्, न त दलाइ लामाका चेलाहरू। यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो दलाइ लामाले लेखेको पुस्तकको अनुवादित नेपाली हो। उनले यसरी हेर्नुहोस्, यसमा उनले यसरी नेपालको वैदिक सनातन हिन्दू धर्म संस्कृतिलाई जसरी इस्कोनले अपव्याख्या गरेको छ, त्यसै गरी दलाइ लामाले पनि बौद्ध धर्म ग्रन्थहरूको अपव्याख्या गरेर बौद्ध क्राइस्ट अवधारणा अगाडि ल्याएका छन् र यो पश्चिमा मिसन अनुसार अगाडि ल्याइएको छ। यो दुवै मिसन अन्ततः दक्षिण एसियाको वैदिक सनातन हिन्दू बौद्ध यहाँको तन्त्र किराँत धर्म संस्कृतिलाई लामो मिसनमा समाप्त गर्ने उद्देश्य अनुरूप यस्ता व्याख्या विश्लेषणहरू धर्मगुरुकै नामबाट आइरहेको छ। त्यसैले यो प्रभुपाद र दलाइ लामामा खासै यो भिन्नता चाहिँ छैन। प्रभुपाद र दलाइ लामामा किन भिन्नता छैन भने प्रभुपादले वैदिक सनातनी हिन्दूहरूलाई इसाई मिसनमा ढाल्ने प्रयत्न गीताको आवरणमा गरेका छन् भने दलाइ लामाले बौद्धको आवरणमा गरिरहेका छन्। यो अत्यन्तै ल हेर्नुहोस्, उनले बौद्ध र इसाई परम्परा मठ सन्यास प्रथा भनेर एउटा यो शीर्षक नै उनले उल्लेख गरेका छन्। यो तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। र यो पूर्ण रूपमा ल हेर्नुहोस्, यो यहाँ इसाईको शान्तिको सन्देशको प्रचार निकै गरिएको छ, तर क्रिस्चियनहरूले संसारमा करोडौँ मानिसहरूको निर्ममतापूर्वक हत्या गरिएको विषय न त प्रभुपादले कहीँ उल्लेख गरेका छन्, न त दलाइ लामाले कहीँ उल्लेख गरेका छन्। मैले आज यो दलाइ लामाको अन्तर्धार्मिक विमर्शभित्र बौद्ध क्राइस्ट मिसनको यो शीर्षक पुस्तकको भिडियो तपाईँहरूलाई किन सार्वजनिक गरेँ भने ठिक यही मिसन हो इस्कोनको। यसकारण अहिले चर्चामा इस्कोन छ र यो इस्कोन मात्रै होइन, अरू अन्य पनि यस्तै छ। तपाईँले चाहिँ कृष्ण प्रणामी हेर्नुभयो, रामपाल हेर्नुभयो, राधे राधे हेर्नुभयो भने पनि त्यसमा चाहिँ यस्तै पाउनुहुन्छ। तर अब जसरी भक्त अर्थात् अन्धभक्तहरू, भक्तमध्ये दुईटा हुन्छन्, एउटा अन्धभक्त हुन्छ, एक थरी विवेक भएका भक्तहरू हुन्छन्। जसरी एक थरी अन्धभक्तहरू दलाइ लामाको पछाडि लागेका छन्, त्यस्तै एक थरी अन्धभक्तहरू इस्कनको पछाडि पनि लागेका छन्। न त दलाइ लामा बौद्ध धर्म संरक्षणको लागि क्रियाशील छन्, न त इस्कन हिन्दू धर्म संरक्षणको लागि क्रियाशील छ। यी दुवैको मिसन एउटै हो। यो अहिलेलाई तपाईँहरूलाई तितो लाग्न सक्छ, किनभने सत्य तितो हुन्छ र तितो यथार्थ हुन्छ। नेपाल हिन्दू बौद्ध किराँत सभ्यताको केन्द्र हो र यो समन्वयात्मक आध्यात्मिक चिन्तन बोकेको देश हो। यो नाथान्त भूमि हो। त्यसैले यहाँको मौलिक धर्म संस्कृतिलाई कसरी समाप्त गर्ने, यहाँको हिन्दू बौद्ध किराँत सभ्यतालाई कसरी समाप्त गर्ने भन्ने मिसनमा दलाइ लामा, इस्कन र इसाईहरू राधे राधे, रामपाल, हरे राम हरे कृष्ण, कृष्ण प्रणामी, यो एउटै मिसन अनुसार क्रियाशील रहेको छ। अब यो अहिले यिनीहरूको उद्देश्य भनेको घुमाउरो रूपमा र चोर बाटोबाट साधारण यहाँका जनसमुदायहरूलाई आफ्नो मिसनभित्र बिस्तारै उनीहरूलाई प्रभावित पार्ने र यहाँको मौलिक धर्म संस्कृति र संस्कार समाप्त गर्ने मिसन नै हो यो इस्कनको। त्यसैले इस्कनलाई हामीले बुझ्दा त्यसरी नै बुझ्नुपर्छ र यो दलाइ लामाको मिसनलाई बुझ्दा पनि हामीले त्यसरी नै बुझ्नुपर्छ। यो हेर्नुहोस्, यो दलाइ लामाको यो पुस्तक, यो दलाइ लामाको हेर्नुहोस्, यो दलाइ लामाको तपाईँले पढ्न सक्नुहुन्छ। हैन, मैले यो दलाइ लामाको बौद्ध क्राइस्ट मिसन अन्तर्गतको यो जुन शीर्षक छ मैले त्यसलाई मात्रै यो भिडियोमा तपाईँहरूलाई देखाएको छु। यसरी दलाइ लामा, यसरी प्रभुपाद मात्रै होइन, दलाइ लामा पनि यो मिसनमा छन्। अब यो धेरैलाई थाहा नहुन सक्छ। जस्तो मैले यो हेर्नुहोस्, ल हेर्नुहोस्, यो अन्डरलाइन गरेकाहरू पनि हेर्नुहोस्, ल हेर्नुहोस्, यो कसरी यो बौद्ध क्राइस्ट एउटै हुन् भनेर देखाउने यहाँ खोजिएको छ। त्यसैले यो धेरै लामो मिसन छ पश्चिमाहरूको। उनीहरूले यो सफ्ट पावर प्रयोग गरिरहेका छन्, किनभने धर्ममा यो प्रयोग गर्न चाहिँ सजिलो हुन्छ। त्यसैले उनीहरू यसरी आएका छन् र हामीले यसलाई यसरी नै बुझ्नुपर्दछ। ल हेर्नुहोस्, हेर्नुहोस्, यो तपाईँले पढ्न सक्नुहुन्छ, किनभने यो यसरी दिएको छ। त्यसकारण तपाईँलाई यो पढ्न त्यति चाहिँ के भन्दा गाह्रो चाहिँ नहोला। यो पुस्तक बजारमा पनि पाइन्छ, पुस्तक पाइन्छ। यो दलाइ लामाको हेर्नुहोस्, यो दलाइ लामा मिसन, बौद्ध क्राइस्ट मिसनमा दलाइ लामा यसरी आएका छन् र यही नै मिसन हो इस्कनको। हुन त अब यसका धेरै बहसहरू सुरु भएका छन् र तथ्यमा पुग्न समय लाग्छ। अन्धभक्त, ल हेर्नुहोस्, यो के भन्दा बौद्ध क्राइस्ट मिसन हो। यो बौद्ध क्राइस्ट मिसन अन्तर्गत यसरी दलाइ लामा पनि अहिले यही मिसनमा लागेका छन्। जस्तै दलाइ लामाले यहाँ लेखेका छन्, a Buddhist perspective on the teachings of Jesus नामक एउटा सानो किताब पनि प्रकाशन गरिएको छ। अब यो पुस्तक भनेको क्राइस्ट र बुद्ध उस्तै हुन् भन्ने देखाउनका निमित्त गरिएको हो र यसको दीर्घकालीन उद्देश्य तपाईँहरूले आफै पनि बुझ्न सक्नुहुन्छ। दलाइ लामाको आवरणबाट संसारभरिका बौद्ध धर्मावलम्बीहरूलाई समाप्त गर्ने र इस्कोनको मिसनबाट संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई समाप्त गरेर पश्चिमाहरूले सफ्ट पावर मार्फत यो उनीहरू लामो सयौँ हजारौँ वर्षपछि यहाँको मौलिक धर्म संस्कृतिलाई समाप्त पार्ने योजना हो। यो हेर्नुहोस्, यो बौद्ध क्राइस्ट मिसन, हेर्नुहोस्, यो बौद्ध क्राइस्ट मिसन यसरी आएको छ। दलाइ लामाको यो बौद्ध क्राइस्ट मिसनलाई यदि संसारभरका बौद्ध धर्मावलम्बीहरूले बुझ्न सक्नु भएन भने त्यो उहाँहरूको समाप्तिको दिशा हो। र यसले अब दलाइ लामा बौद्ध धर्मगुरु हुन् कि इसाई धर्मगुरु हुन्, यो तपाईँहरू आफै छुट्याउनुहोस्। उनी आफूलाई बौद्ध भिक्षु नै भन्छन्। तर अब दलाइ लामाको यो व्याख्याले उनले कहाँ लैजान खोजेका हुन्? उनको वस्त्र त तपाईँको अब भिक्षुको रूपमा वस्त्र छ दलाइ लामाको, तर उनले गतिविधि के गरिरहेका छन् भन्ने कुरा हो यो। ल हेर्नुहोस्, यो हेर्नुहोस्, ल हेर्नुहोस् यो यसरी उनले संसारभरका बौद्ध धर्मावलम्बीहरूलाई समाप्त गरेर भ्याटिकनकै पोल्टामा हाल्ने प्रयत्न भिक्षु वेशमा गरिरहेका छन्। त्यसैले दलाइ लामालाई बुद्ध तपाईँले कसरी बुझ्ने? जस्तै इस्कोनलाई बुद्ध तपाईँले कसरी बुझ्ने? नाकदेखि टाउकोसम्म ठाडो चन्दन लगाएका छन्, घाँटीमा तुलसीको माला लगाएका छन्, हातमा भागवत गीताको नाममा कृष्ण क्राइस्ट अवधारणा बोकेर हिँडेका छन्। ब्रह्मा विष्णु महेश्वर त्रिदेवमा भिन्नता देखाउँदा कृष्णलाई महान भनेर कृष्ण र क्राइस्ट एउटै भनेका छन्। ल हेर्नुहोस् यो। त्यसैले कुनै पनि चिजलाई हेर्दाखेरि गहिराइमा हेर्नुपर्दछ। यो दलाइ लामा र प्रभुपादको मिसन भनेको स्लो पोइजनको मिसन हो। जस्तो बाइबल हार्ड पोइजन भयो, यो चाहिँ स्लो पोइजन भयो। जसले हार्ड पोइजन लिँदैन त्यसलाई स्लो पोइजनको रूपमा इस्कोन र दलाइ लामा प्रयोग गरिएको छ हिन्दू बौद्ध धर्मावलम्बीभित्र। यो तथ्यलाई अहिले हाम्रा केही साथीहरूले पचाउन झन् निकै गाह्रो भएको छ। जस्तै यसरी व्याख्या गर्छन् यहाँ हेर्नुहोस् दलाइ लामाले, हामीले सारमा यी मूल्यहरू के हुन् भनेर सोध्यौँ भने त्यो सारमा येशूमा अवतरित करुणा हो भन्न सक्छौँ। यसलाई शास्त्रका वचनहरूमा यसरी सुन्दर ढङ्गले कैद गरिएको छ, तिमी आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, एक बौद्धका लागि यही नै प्रेम र करुणा साधनाको सार हो। भनेपछि अब यो तपाईँले आफै यसको सार, मैले यसको सारमा म किन गएँ भने यो लामो छ। समग्रमा दलाइ लामाले संसारभरका बौद्ध धर्मावलम्बीहरूलाई लैजान खोजेको कहाँ हो? ठ्याक्कै यस्तै छ गीता, इस्कनले बाँड्ने गीताको अध्याय 2 मा त्यहाँ ब्रह्मा विष्णु महेश्वर त्रिदेवमा भिन्नता गरिएको छ र कृष्णलाई महान बनाएर अन्ततः कृष्ण र क्राइस्टलाई तुलना गरिएको छ। यसरी प्रभुपादले पनि ठिक दलाइ लामाकै नीति अपनाएका छन्। यसरी पश्चिमाहरूले इस्कन र दलाइ लामालाई किन बोकिरहेका छन् भन्ने कुरा अब तपाईँहरू आफै बुझ्न सक्नुहुनेछ। किनभने सिआइएले उनीहरूलाई किन बोकिरहेको छ, दलाइ लामा र इस्कनका समर्थकहरूलाई उनीहरूले पश्चिममा किन छोडिदिइरहेका छन्, यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले हामीले उठाएको विषयवस्तु सामान्य होइन। त्यसैले यहाँ अहिले एकथरी अब बौद्ध एकता, एकथरी हिन्दू एकता आदि नाममा यहाँ हिँडिरहेका छन्। यो कस्तो एकता प्रश्न त्यहाँ उठ्छ। हामीले खोजेको नेपाल एकीकरण लिगेसीको आध्यात्मिक राष्ट्र हो, हैन? हामीले खोजेको हिन्दू राष्ट्रका आवरणमा अथवा विभिन्न आवरणमा पश्चिमाको क्रीडास्थल होइन। हामीले नेपाल एकीकरणको जगको हिन्दुत्व खोजेका हौँ र त्यो हिन्दू राष्ट्र खोजेका हौँ। यसरी योजनाबद्ध रूपमा पश्चिमाहरू क्रियाशील छन् र उनीहरू अहिले कृष्ण क्राइस्ट, इस्कोनको कृष्ण क्राइस्ट मात्रै होइन, यो बौद्ध क्राइस्ट अवधारणा मार्फत पनि अगाडि आएका छन्। यसरी दलाइ लामाले दिउँसै झुट बोलेर दलाइ लामाले संसारभरका बौद्ध धर्मावलम्बीहरूलाई समाप्त गर्नका निमित्त यो किसिमको हरकत गर्दै आइरहेका छन् र उनले लेखेका पुस्तकका हरफहरूले नै, हामीले बोल्नुभन्दा पनि दलाइ लामाले लेखेका पुस्तकका हरफहरूले नै यो कुरालाई प्रमाणित गर्दछ। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो हेर्न सक्नुहुन्छ है। त्यसैले हामी तथ्यमा बहस गर्छौँ, कथ्यमा बहस होइन। जब तथ्यका कुराहरू आउँछन्, दलाइ लामा र इस्कोनका भक्तहरू आक्रामक हुन्छन् र उनीहरू तर्कमा बहस गर्न नसकिसकेपछि उनीहरूले त्यसका छिद्रहरू खोजेका हुन्छन्। र अहिले उनीहरूले एउटा प्रोपागन्डा के गरेका छन् भने यस्ता यस्ता डाक्टरहरू यहाँ लागेका छन्, इन्जिनियरहरू यहाँ लागेका छन्, अब ओशोमा यस्ता लागेका छन्। उनीहरूले यो तर्क दिने गर्छन्, धर्म भनेको धारण गर्ने कुरा हो, सङ्ख्याको कुरा होइन। यो हेर्नुहोस्, यो दलाइ लामाको यो पुस्तक, यो त्यसैले यो हेर्नुहोस्, दलाइ लामाले कसरी बौद्ध धर्मको भ्रष्टीकरण गर्न, उनले बौद्ध धर्म समाप्त गर्नका निमित्त यसलाई भ्रष्टीकरण गरेर इसाई मिसन अनुसार लैजान कसरी प्रयत्न गरेका छन् भन्ने कुरा यसले देखिन्छ। त्यसैले अमेरिकाले दलाइ लामालाई किन लगानी लगाइरहेको छ यसैबाट बुझ्न सक्नुहुन्छ र इस्कोनलाई अमेरिकनहरूले किन लगानी लगाइरहेका छन् र इस्कोनको कार्यालय न्युयोर्कमा नै 1966 मा किन खोलियो हैन, र यसको केन्द्र अमेरिका किन हुन गयो, तपाईहरुले आफै समीक्षा बिस्तारै गर्नुहुनेछ। यो हेर्नुहोस्, यो दलाइ लामाकै पुस्तक हो। हेर्नुहोस् यसरी दलाइ लामाले भ्रष्टीकरण गरेका छन् जसरी इस्कोनले भ्रष्टीकरण गरेको छ। ल हेर्नुहोस्, यो तपाईँले हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ तपाईँले दलाइ लामाको मिसन के हो भन्ने कुरा हेर्न सक्नुहुन्छ। ठिक यही हो इस्कोनको गीताको पनि मिसन हैन। अब यसका तर्क वितर्कहरू एउटा होला, मिसन एउटा हुन्छ हैन। त्यो पश्चिमाहरूले धेरै लामो, उनीहरूले धेरै दीर्घकालीन योजना अनुसार काम गरिरहेका हुन्छन्। त्यो उनीहरूले कति लामो मिसनमा काम गरेका हुन्छन् भन्ने कुरा त नेपाल र तिब्बतमा इटालियन धर्म प्रचारकहरूको प्रवेश भन्ने एउटा पुस्तक अनुवाद गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको छ। 500 वर्ष पूर्व नै इसाईहरूको यो क्षेत्रप्रतिको धारणा के थियो भन्ने कुरा त्यसमा त्यति बेलाका पादरीहरूले लेखेका पत्रहरू पढ्दा नै यथार्थ जानकारी हुन्छ। यसरी दलाइ लामाले क्राइस्ट र बोधिसत्व आदर्श भनेर उनले इस्कनको गीता जस्तै बौद्ध धर्मलाई पनि उनले बाइबलकरण गर्न प्रयत्न गरेका छन्। र यो एउटै मिसन हो, प्रभुपाद र दलाइ लामाको मिसनमा तात्विक भिन्नता छैन। प्रभुपादको मिसन पनि दलाइ लामाको जस्तै मिसन हो। जसरी दलाइ लामाले बौद्ध धर्मलाई भ्रष्टीकरण गरेका छन्, त्यसै गरी इस्कोनले भगवद् गीतालाई भ्रष्टीकरण गरेको छ। यसकारण केही समय पूर्व भारतीय लोकसभा सभासद मेनका गान्धीले त इस्कनले बाहिर हरे राम हरे कृष्ण भन्ने र गाईको मासु बिक्री गर्ने गरेको कुरा लोकसभामै बोल्नुभएको थियो। त्यो रेकर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। र नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि चरेससहित पक्राउ परेका थिए। र यिनीहरूको धन्दा भनेको बाहिर गीता र भित्री धन्दा भिन्न छ। यो के भन्दा सोझा साझा सिधा सनातनीहरूलाई एम्बुसमा पार्ने यिनीहरूको षड्यन्त्र हामीले समयमै बुझ्नुपर्दछ। र त्यो समयमा बुझिएन भने पछि हामी पछुताउनुको अर्थ हुँदैन। यो दलाइ लामाले लेखेको यो अन्तर्धार्मिक विमर्श भन्ने पुस्तक हो र यसमा उनले प्रष्ट रूपमा जसरी गीताको भ्रष्टीकरण प्रभुपादले गरेका छन्, त्यसै गरी बौद्ध धर्मको भ्रष्टीकरण दलाइ लामाले गरेका छन् र हामीले प्रभुपाद र दलाइ लामालाई बुझ्दा यसरी नै बुझ्नुपर्छ। हो, अन्धभक्त र दास बनेकाहरूले यो कुरा अहिले अपाच्य लाग्ला, तर तथ्य नै सबै कुराहरू अगाडि छन्। त्यसले यो पुस्तकका तथ्यहरू नै बोल्दछन् र हामीले दलाइ लामा र प्रभुपादलाई यसरी नै बुझौँ।